दर्शकबिन, दाङ घोराई 2 की 17 वर्षीय स्मृति चौधरीको मृत्यु प्रकरण रहस्यमय भएको भन्दै आफन्तहरू आक्रोशित बनेका छन्।
सरकारले गरेन भने हामी आफैले गर्छौँ, हामीले आफ्नो मनले।
यहाँ यिनीहरूलाई अब जेल कोच्न पर्यो भनेर भन्ने बेला के प्रमाण छ तपाईँहरूसँग? केही प्रमाण छ? बिना प्रमाणित हामीले ऊ जेल राख्न सक्दैनौँ, हामी एक मिनट पनि राख्न सक्दैनौँ भन्ने।
घटना हो केही दिन पहिलेको। स्मृतिलाई घोराई 2 कै एक विवाहित पुरुष र एक महिलाले भेट्न बोलाएको र उनीहरू तीनजना दाङको घोराई 16 बैरबटुवा भन्ने ठाउँमा राति सँगै बसेका थिए। बिहान स्मृति बेहोस भएको अनि हस्पिटल पुर्याउँदा डाक्टरले स्मृतिलाई मृत घोषणा गरेका थिए। परिवारका सदस्य हस्पिटल पुग्दा हस्पिटलमा छोरीको शव बुझ्न दबाब दिएको आफन्तको आरोप छ।
तपाईँहरू कस्तो बा आमा हो, यस बेलासम्म पनि नआउने, यहाँ धेरै बेर राख्नु मिल्दैन, छिटो यो उठाएर उता बाहिर लगेर राखिहाल्नुहोस् भन्ने कुरो गर्नुभयो त्यो डाङ्गी सरले।
हजुर।
अनि मैले भने एकछिन पर्खिनुहोस्, म एक्लै छु, अहिले मान्छे आउँदैछन्, अहिले एक्लै कसरी लाने भनेर मैले एक डेढ घन्टासम्म त्यहीँ ऊ पनि भयो, त्यहीँ नउठाएर त्यहीँ राखिराखेको थिएँ मैले।
अनि बुवा र मम्मी खै कहाँ हुनुहुन्छ त्यहाँ, यहाँ दाइहरू फेरि बबैपारी जानुभएको थियो काम गर्न।
हजुर।
नै पनि त सिरियस बिरामी त जो गए पनि हुन सक्थ्यो नि, हामी चाहिँ थियौँ, हामीलाई भन्नु भएन कि तर मृतकको बुवा र मम्मी नै चाहिन्छ भन्नुभयो। त्यहाँहरूलाई लिएर गएर त्यहाँहरूले लासलाई जिम्मा लगाइदिनु भएको कि एकैछिनमा। तर हामी गइ नसक्दै लासलाई अब सोझो मान्छे दाइहरूले फेरि उठाइहाल्नु भयो, त्यति थाहा भएन के।
रातिसँगै बसेका ती विवाहित पुरुष अनि स्मृतिसँगै बसेकी महिलालाई सोद्धा साँझ आफूहरूले गाँजा सेवन गरेको, नाचेको अनि बिहान एक्कासी पेट दुख्यो भन्दै स्मृति बेहोस भएपछि हस्पिटल पुर्याएको उनीहरूको भनाइ छ। छोरीको मृत्यु रहस्यमय भएको भन्दै निष्पक्ष छानबिनका लागि जिल्ला प्रहरी कार्यालय दाङमा आफन्तले आज जाहेरी दिएका छन्।
के भन्नुहुन्छ?
न्यायको लागि अब न्याय पाउनु पर्यो क्या हामीले उसलाई।
अब प्रमाणित छैन, हामी प्रमाण बिना कसरी
सजै पर्नु।
प्रमाण छैन।
पक्र्ने भनेर भन्यो।
हस्पिटल त ल्याउनु भयो त्यहाँहरूले, तर सामान्य पेट र ज्वरो मात्रै आछ भन्नुभयो। अनि हामीलाई थाहै थिएन। 8 बजे भन्छन् त्यहाँ जुन दोषी ठहरिनु भएको छ नि त्यहाँहरूले, तर होइन 8 बजे होइन, तर हाम्रो त्यहाँ लगभग 12 बजे त्यहाँ चौकीदेखि हस्पिटलदेखि गएको हो कि चौकीदेखि त्यहाँ जानुभएको छ।
ए 12 बजे।
तर त्यहाँ गइसकेपछि हामी सिरियस बिरामी भन्नुभयो, सिरियस बिरामी त जो गए पनि आफन्त त्यहाँ आउन सक्थ्यौँ नि, तर नै त्यो बुवा र मम्मी मात्रै नै चाहिन्छ भन्नुभयो कि चौकीदेखि।
ए
ए।
अनि बुवा र मम्मी खै कहाँ हुनुहुन्छ त्यहाँ, यहाँ दाइहरू फेरि बबैपारी जानुभएको थियो काम गर्न।
हजुर।
नै पनि त सिरियस बिरामी त जो गए पनि हुन सक्थ्यो नि, हामी चाहिँ थियौँ, हामीलाई भन्नु भएन कि तर मृतकको बुवा र मम्मी नै चाहिन्छ भन्नुभयो। त्यहाँहरूलाई लिएर गएर त्यहाँहरूले लासलाई जिम्मा लगाइदिनु भएको कि एकैछिनमा। तर हामी गइ नसक्दै लासलाई अब सोझो मान्छे दाइहरूले फेरि उठाइहाल्नु भयो, त्यति थाहा भएन के।
चोट काहीँ चोट थियो?
हामी डाक्टरसँग त्यहाँ केही सोधपुछ गर्नै पाएनौँ, हामी त्यहाँ गएपछि मुर्दा घरमा थियो।
ए
शरीरमा कोही चोट?
हजुर,
काहीँ चोटपटक थियो छोरीको?
चोटपटक केही थिएन, त्यही हातमा दाहिने हातको यहाँ सुन्निया थियो, सुई घोचेको, अनि एक ठाउँमा देब्रे हातमा यहाँ अलिकति
त्यहाँ हामी
डाक्टरलाई चाहिँ छोएकै होइन भन्छ रे।
लागेको थियो।
अनि यो के चप्पल बाला के के भन्नुभएको थियो नि
तर यस्तो भयो,
ए भित्रै छ क्या
यहाँबाट? के थियो?
तिनी त यहीँ कोठामै छन्, तिनी बिना चप्पलको त्यस्तिकै थिए।
यस्तो छ, जुन दोषी ठहरेको केटा छ नि, ऊ भन्छ म
हजुर।
त्यहाँ जाँदा त्यो नाक मुखमा फिज आइरहेको थियो।
पैसा लिन यहाँ घर आउनु लाग्थेँ, तर बाइक लक्ष्मीपुरमा बिग्रेर म अटोमा आयो भन्छ। अटोमा त ऊ आएन। त्यतिखेर उसले प्लानिङ गरेर केही त्यहाँ सबै सेटिङ भइसकेको थियो कि सर। अनि फेरि हामी जाँदाखेरि त्यो दोषीको मम्मी पनि त्यही हुनुहुन्थ्यो।
अब त्यो दोषी अहिले तपाईँहरूले भनिराख्नु भएको त्यो पुरुषले के के भएर ज्यान गयो भन्ने कुरा गर्नुभयो, उहाँहरूले के सेवन गरेका के कुरा पनि आइरहेको थियो नि।
हजुर,
गाँजा खाने, गाँजा मात्रै खानाम, पिज्जा बर्गर
गाँजा मात्रै खाम चारवटा सोली थियो, दुईटा कति दुई सोली खाम मात्रै भन्यो कि उसले,
दुई दुई सोली खाम।
ए
तर गाँजा मात्रै खाएपछि त मृतक।
अरू के के खायो भन्ने बेलामा त्यही खाना होटेलमा चाउमिन
त्यसो भन्यो।
बर्गर pizza
अनि burger, pizza, momo, ice cream, Red Bull के के खायौँ भनेर भनिराखेको थियो।
हामी भन्यौँ नै, एउटा अब मृत्यु भइसकेको छ, मृत्यु भएको मान्छेलाई त सजाय हुनपर्छ नि।
अरू बाँकी केही खाएनौँ भनेर भन्यो।
अब यो रिपोर्ट नआउँदा बेर पनि हामीले त्यहाँ गएर यो दोषीलाई चाहिँ राखिदिनुहोस् भन्दाखेरि मान्नु भएन कि। अनि त्यो ऊ भन्नुहुन्छ खसी काटे जस्तै अरूलाई दोष लाउन मिल्छ र भन्नुहुन्छ, त्यहाँ मृत्यु भइसकेको छ हाम्रो आफन्त, त्यस्तो भनिदिनु भयो कि।
प्रहरीले।
हजुर।
यति बेला हामीसँग पत्रकार महासङ्घका केन्द्रीय सचिव पनि हुनुहुन्छ, घोराई बनाऊ अभियानका अभियानकर्ता पनि हुनुहुन्छ। यो घटनालाई कसरी बुझ्नुभयो? पीडितहरू धेरै तपाईँको आश गरिराख्नु भएको छ, के भन्नुहुन्छ यो घटना?
धन्यवाद। म भर्खरै अब यो घोराई 16 बैरबटुवामा छु। तपाईँ हामी सबै यहीँ छौँ, देख्नु भएको छ। यहाँ घोराई उपमहानगरपालिका वडा नम्बर 2 सुर्के डाँगीबाट धेरै आमा बुवा दाजुभाइ दिदीबहिनीहरू यहाँ आउनु भएको छ। उहाँहरूको एउटै अपेक्षा, चाहना, माग भनेको उहाँहरूले आफ्नो छोरी चेली गुमाउनु भएको छ, स्मृति चौधरी, जो 18 वर्षको हुनुहुन्थ्यो। केही दिन अगाडि मात्रै उहाँको दुःखद निधन भयो। निधन भइसकेपछि अहिले यति बेलामा अब यो निधन पनि अलि आशंकायुक्त, शङ्कायुक्त र यो विभिन्न चाहिँ कारणहरू जोडिएकाले उहाँको चाहिँ निधन भएको छ र उहाँको एक किसिमले हत्या नै हो भन्ने टाइपले चाहिँ यहाँ चाहिँ आउनु भएको छ स्थानीयवासीहरू। अघि तपाईँले पनि कुरा सुन्नुभयो र यहाँहरूको एउटै माग छ, हामीसँग पनि यहाँहरूले चाहिँ राखेको भनेको स्मृतिको निधन भइसकेपछि स्मृतिले चाहिँ न्याय पाउनुपर्छ। कम्तीमा पनि यसमा जो जसले चाहिँ जतिसम्मको दोष गरेको छ, गल्ती गरेको छ, उसले सजाय पाउनुपर्छ। एकजना यसमा पुरुष, एकजना महिला भनेर उहाँहरूले भनिरहेको अवस्था छ। मैले यहीँ बस्दा बस्दै जिल्ला प्रहरी कार्यालय दाङको प्रहरी प्रमुखलाई पनि फोन गरेँ, दीपक श्रेष्ठलाई, र उहाँले चाहिँ अब यो भव्य तव्य रूपमा चाहिँ निधन भएका कारणले त्यति बेला चाहिँ हामीले केही मुचुल्काहरू जस्तो बनाएर पक्राउ परेका थिए। अहिले तारिकमा चाहिँ दुईजनालाई छोडेका छौँ पनि भन्नुभयो। र यस विषयमा अलिकता थोरै चाहिँ अब त्यहाँबाट प्रारम्भिक रिपोर्ट दिनेहरूले, प्रहरीको अब मुख्य मान्छेहरूलाई रिपोर्ट दिनेहरूले चाहिँ अब राम्रो तरिकाले नभनिदिया पनि हुनसक्छ। त्यसले गर्दाखेरि अलि गम्भीरताका साथ चाहिँ नल्यायो कि त्यतिखेर जस्तो चाहिँ मलाई पनि लाग्यो। र उहाँले भोलि
हजुरको नाम भनिदिनुहोस् त।
मनकुमारी चौधरी।
मनकुमारी चौधरी।
हजुर।
यो हजुरको छोरी चाहिँ हस्पिटलमा हुनुहुन्छ भनेर कसले जानकारी गराएको हजुरलाई?
त्यही नानीको सङ्घले,
साथी,
साथीको
साथीको त्यही आमाले त्यहाँ खेतमा हामी त्यही टमाटर उ गराउनलाई थियौँ, अनि झाल हाल्न थियौँ।
हजुर हजुर
अनिबाट त्यसको आमाले नानी त्यो साथीको आमाले त्यहाँ गएर तिम्रो छोरी त्यहाँ बिरामी छिन्, महेन्द्रमा भरान पेट दुख्या छ भनेर भनिन्।
हजुर
अनिबाट जसले लग्या हो मैले त्यही तिनीहरूले औषधि गर्छन्, अब कहिले बिरामी परेपछि पो त्यो छिटो जाने हो।
हजुर।
अनिबाट
तपाईँको छोरीको साथी भनेको जो यहाँ बसे भनेर अहिले आरोप लागिरहेछ त्यही मान्छेको आमाले?
आमाले अनिबाट जसले लग्या हो तिनले औषधि गर्छन् अनि घर आउँछन् भनेर मैले भने।
ए ए हजुर
अनिबाट घर आएर त्यो त्यही हामी झाल हालिरहेको थियौँ। अनिबाट त्यहाँ तिनीहरूले को नानीले फोन गरी छिटो आउने हो घर, त्यहाँ दिदी बिरामी छ भनेर भने।
हजुर।
अनिबाट
अटो लिएर हुँ ल्याउनु।
अटो लिएर त्यो कान्छी नन्दले अटो लिएर गई।
जानकार को हुनुहुन्छ अलिकति? उहाँलाई अलि अप्ठ्यारो भयो। आउनुहोस् त, तपाईँ आउनु, के भएको
अनिबाट
बाबु र बाबु होइन।
आउनु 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 भन्नु भन्नु के के भएको थियो भन्नु।
तपाईँहरू बोल्दिनु, तपाईँहरू के भएको त्यही।
अनि
पहिला भने अब म त उतातिर अब तोरी पाक्यो कि पाकेको छैन भने म हेर्न गएँ।
हजुर
पछि म फर्केर आउने बेला अनि मेरो बुढोले भन्नुभयो कि स्मृतिको के भयो र भनेर भनेपछि र आमा बुवालाई थाहा छैन र घर थिएन थिइने र भनेर मैले भनिसकेँ। अनि ऊ त्यही केटीको आमाले बोलाउन आएको थिए स्मृतिको, अब उसको आन्टीको छोरो बिरामी भयो रे, साँझ हस्पिटल लगे रे, हस्पिटल लगेपछि उसको पनि पेट दुखिया छ रे, हुँ राखेका छन् रे, जाने हो रे भन्ने कुरा भयो भनेर यिनीहरूले भने। भनिसकेपछि मैले भने अब यिनीहरूले अब वास्ता गर्दैनन् भने अलिअलि सामान्य त होला, त्यही भइकन हामी वास्ता नगरेर हामी उहीँ केराउ ठटाउन लाग्यौँ। अनि यताउता गर्न लागेपछि अब यिनीहरूलाई मैले सोधेँ, तिमीहरू खाना खाएर आछौ कि नखाएर आछौ? म त सेबरी आम, म खाना लिन जान्छु, तिम्रो त्यसो भए यहाँ ठटाउँदै गर, म खाना लिएर आए पनि सबै सामान लिएर आम्ला, ओसाम्ला र लगाम्ला भन्ने कुरा भयो। अनि पछि उतातिरबाट फेरि पछि नानीले फोन गरिचेर छिटो आउने हो रे, अब दिदी बेहोस छिरे, छिटो अब हस्पिटल जाने हो रे भन्ने कुरा भएपछि अनि यिनीहरू फेरि मेरो पछि पछि नै दगुरेर आएछन्।
अर्को केटीले
अनि आएपछि म यता घर पसेँ, अब यिनीहरू आफ्नो घरतिर आए। अनि उतातिर चौकीबाट प्रहरीहरू गइसकेपछि अनि अटो सटो सबै आफै बोलाएर अनि अटोमा हालेर लग्ने बेला नानीको यहाँ परान थिएन रे, परान थिएन रे, यहाँ धेरै बेर भइसक्यो हस्पिटलमा, यस्तो अब ऊ मरिसकेको बच्चा हामीले राख्न मिल्दैन, छिटो यहाँ बाहिर निकाल्नुहोस् भनेर प्रहरीले भनिसकेपछि अनि बाहिर निकाल्यो अरे। उसको मामा र उसको बुवाले जबरजस्ती गराएर निकालेपछि बाहिर निकालेर राखिदिया हुन् रे।
उसको मामा भनेको कसको मामा?
बा ऊ त्यही नानीको, हाम्रो नानीकोमा स्मृति चौधरीको मामा र बाउ अनि भएर उता बाहिर निकालेपछि अनि उता फ्रिजमा लगेर राखिदियो। अब जबरजस्ती गर्न लागेपछि अब ऊ लाटो छ, ऊ सोझो छ।
तपाईँहरूलाई सुन्नुहोस् न, तपाईँहरूलाई त्यहाँनिर जब तपाईँहरूको छोरीको शव देख्नुभयो, तपाईँहरूले हस्पिटलले मृत घोषणा गर्यो, त्यति बेला प्रहरीले तपाईँहरूलाई के भएर मृत्यु भयो भनेर भन्यो?
हजुर हजुर, अब सिरियस बिरामी छ मात्रै भन्यो, अब के मरिसकेको छ भनेर भन्नु पर्ने हो हामीलाई।
हजुर,
अब सिरियस छ त्यो नानी, छिटो जाने हो रे। स्मृति चौधरीको घर कुन हो भनेर सोध्यो।
एउटा बुलेटमा गएको
सोधिसकेपछि हजुर, अनि सोधिसकेपछि
गाउँकीकोले। अब हस्पिटल आउनुभयो, तपाईँहरू त्यहाँ बितिसकेपछि के भन्यो, के भएर बित्नुभयो उहाँ भन्यो?
ठ्याक्क 1 बजीतिर।
अब बितिसकेपछि त अब बुवालाई थाहा होला, त्यो म पछि आएको।
यस्तो भयो उस्तो भयो भनेर बित्यो केही भनेन। बिहानैदेखि यो मृत्यु अवस्थामा यहीँ लडिराखेको छ। तपाईँहरू कस्तो बा आमा हो, यस बेलासम्म पनि नआउने, यहाँ धेरै बेर राख्नु मिल्दैन, छिटो यो उठाएर उता बाहिर लगेर राखिहाल्नुहोस् भन्ने कुरो गर्नुभयो त्यो डाङ्गी सरले।
हजुर।
तर हामी पनि थियौँ त्यहाँनिर।
अनि मैले भने एकछिन पर्खिनुहोस्, म एक्लै छु, अहिले मान्छे आउँदैछन्, अहिले एक्लै कसरी लाने भनेर मैले 1-1.5 घन्टासम्म त्यहीँ ऊ पनि भयो, त्यहीँ नउठाएर त्यहीँ राखिराखेको थिएँ। अनि पछि त्यो सालो ससुरा बा आएपछि अनि बल्ल उसलाई उठाएर उतातिर लगेर राखिए।
ए हजुरहरूले कसरी थाहा पाउनुभयो छोरी चाहिँ त्यो विक्रम भन्ने केटासँग गएको भन्ने जानकारी चाहिँ कोबाट पाउनुभयो?
त्यहाँ त्यही केटीहरूले
त्यही केटीले 8 बजे हस्पिटल ल्याएको।
यो गाउँकै केटीले भने।
8 बजे हस्पिटल लग्यौँ भनेर भने, अनि कोसँग आयो त भन्ने बेलामा अनि उसलाई केटीलाई समाएर अनि केटोलाई पनि समाइसकेका थिए।
सँगै
तपाईँले सम्झाउनुहोस् त अलि।